सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ दिपा थापा। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने संघीय सांसदसँग प्रधानमन्त्रीको छलफल। दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम अघि बढाउने प्रतिबद्धता। लुम्बिनीमा विपद प्रतिकार योजना 2083 बनाउन कार्यदल गठन। योजना बनाउँदा प्राकृतिक सम्पदाको संरक्षणलाई प्राथमिकतामा राख्न जोड। पर्यटकका लागि लुम्बिनीमा ल्याइएका विद्युतीय बस लामो समयदेखि अलपत्र। प्रधानमन्त्री कार्यालयको चासोपछि बस काठमाडौँ लैजाने प्रक्रिया रोकियो। स्थानीयको सक्रियतामा बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका नदी क्षेत्रमा रहेका डल्फिन संरक्षण थालियो। अवैध माछा मार्ने कार्य पनि बन्द। र दार्चुलामा जीप दुर्घटनामा परी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका दुई कर्मचारीको मृत्यु, घाइते 4 जनाको उपचार जारी। समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग सामूहिक भेट गरी उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री बालेनले चालु आर्थिक वर्षको बजेट सीमित भएकाले त्यसले धान्ने गरी तत्काल गर्नुपर्ने कामलाई सरकारले प्राथमिकताका साथ अघि बढाउने बताउनु भएको छलफलमा सहभागी कञ्चनपुर क्षेत्र नम्बर 1 का सांसद जनकसिंह धामीले बताउनुभयो। आफूहरूले प्रधानमन्त्रीलाई भारतसँगको सीमा क्षेत्रको व्यवस्थापन, खानेपानी, शिक्षा, स्वास्थ्यका अति आवश्यक विषयका बारेमा जानकारी गराइएको उहाँको भनाइ छ। धनगढी दिपाल द्रुत मार्ग, अति जरुरी सडक, खानेपानी लगायत जनताका समस्याबारे पनि प्रधानमन्त्रीलाई ब्रिफिङ गरिएको भेटमा सहभागी कैलाली क्षेत्र नम्बर 4 का सांसद खेमराज कोइरालाको भनाइ छ। प्रधानमन्त्री बालेन्द्र शाहले विकास निर्माणको कामलाई प्राथमिकताका साथ अघि बढाउन सांसदहरूसँगका भेटवार्तालाई निरन्तरता दिनुभएको उहाँको सचिवालयले जनाएको छ। उहाँले अति जरुरी जनचासोका योजनालाई रोकेर राख्ने पक्षमा सरकार नरहेको बताउने गरेका भेटमा सहभागी सांसदले जनाएका छन्। लुम्बिनीमा मनसुन पूर्व तयारी बैठकले विपद प्रतिकारीलाई प्रभावकारी बनाउन कार्यदल गठन गरिएको छ। मन्त्रालय अन्तर्गतको विपद महाशाखा प्रमुखको संयोजकत्वमा विपद प्रतिकारी योजना 2083 तयार पार्न कार्यदल गठन गर्ने निर्णय गरिएको हो। उक्त कार्यदलले योजनाको मस्यौदा तयार पार्नेछ। बैठकमा मन्त्रालयका सचिव विनोद लामिछानेले प्री मनसुन अवधिमा देखिएको उतार चढावका कारण तापक्रम बढ्दै जाँदा मानव स्वास्थ्यमा असर पर्ने भएकाले अनुकूलका योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्राकृतिक सम्पदाको संरक्षणलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। बैठकमा जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थीले प्री मनसुन सम्बन्धी पूर्वानुमान प्रस्तुत गर्दै यस अवधिमा वर्षा वा केही स्थानमा सामान्यभन्दा बढी हुन सक्ने, तापक्रम सरदर वा सोभन्दा बढी हुन सक्ने तथा हावाहुरी चट्याङजन्य घटना र आकस्मिक बाढीका घटनामा वृद्धि हुन सक्ने बताउनुभयो। बाँकेको कोहलपुर नगरपालिकाले नेपालमा व्याप्त जाति विभेद र छुवाछुतको अन्त्यका लागि अन्तर्क्रिया कार्यक्रम गरेको छ। दलित समुदायका विभिन्न व्यक्ति, अधिकारकर्मी र दलित अगुवाहरूले समाजबाट जातीय विभेद उन्मूलन गर्न कानुनी कडाई, चेतना अभिवृद्धि र स्थानीय तहबाटै प्रभावकारी नीति कार्यान्वयन आवश्यक रहेको बताएका छन्।
कार्यक्रममा सहभागी अधिकारकर्मीहरूले संविधानले छुवाछुत तथा जातीय भेदभावलाई जघन्य अपराध माने पनि व्यवहारमा त्यसको अन्त्य नभएको गुनासो गरेका छन्। सम्पूर्ण प्रकारका विभेद अन्त्यका लागि राज्यले सम्पूर्ण कानुनी पूर्वाधार निर्माण गरेकाले त्यसको कार्यान्वयनमा ध्यान दिनुपर्ने कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्यले बताउनुभयो।
करिब उत्तरार्धमा हामी पुगिसक्दा पनि जातीय रूपमा विभेद हुने, विभेद गर्ने कुरा र यसको अन्त्यका लागि हामी छलफल बहस गर्ने कुरा आफैमा पनि एउटा लज्जाबोधको कुरा हो। यो हामी नेतृत्वमा बसेका साथीहरूले पनि बुझ्नुपर्ने कुरा छ। सामाजिक रूपमा अगुवाई गर्ने केवल जनप्रतिनिधिहरूले मात्र होइन, सामाजिक रूपमा अगुवाई गर्ने हामी सबैका लागि खासमा आजका दिनमा जातीय रूपमा विभेदको अवस्था हाम्रो समाजमा छ, घर परिवारमा छ, समग्र हाम्रो राष्ट्रमै छ भन्दा पनि यो अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रा देशप्रतिको, हामी नागरिकप्रतिको यो बुझाइ कस्तो हुन जान्छ भन्ने विषय पनि आजका दिनमा महत्त्वपूर्ण छ।
नेपालमा जातीय विभेद र छुवाछुतका अवशेषहरू बाँकी नै रहेकाले निर्माण भएका कानुन कार्यान्वयन गर्ने र सम्पूर्ण दलित समुदायलाई अधिकारबाट सचेत बनाउने अभियानलाई तीव्र बनाउनु पर्ने अधिकारकर्मीहरूले बताएका छन्। स्थानीय ऐन निर्माण र दलित समुदायको सशक्तिकरणमा विशेष जोड दिनुपर्ने उनीहरूको भनाइ छ।
हाम्रो नेपालमा जातीय छुवाछुत राष्ट्रमुक्त घोषणा भएको आज 20 वर्ष पुग्दैछ। नेपालमा जातीय छुवाछुत हुँदैन है, कानुनमा चाहिँ अब जातीय विभेद गर्नु हुँदैन, जातीय विभेद गर्ने व्यक्तिलाई चाहिँ कानुन बमोजिम कारवाही हुनेछ भनेर मूल कानुनमा लेखिएको छ। तर पनि अहिलेसम्म विभिन्न खालका घटनाहरू भइरहेका छन् त।
कतिपय कानुनहरू समाजमा मात्र सीमित रहेको सुरक्षाकर्मीहरूकै भनाइ छ। दलित समुदायलाई अधिकारको बारेमा सचेत बनाउने दायित्व सबै अधिकारकर्मी, जनप्रतिनिधिहरू र दलित अगुवाहरूको रहेको उहाँले बताउनुभयो।
दलित, जनजाति, पिछडिएका वर्ग, सीमान्तकृत वर्ग, ती व्यक्तिहरूलाई सम्बोधन गर्नको लागि ती देशको मूल कानुन भनेर चिनिने नेपालको संविधानमा समानताका हक, सामाजिक न्यायका हक, रोजगारीका हक, स्वास्थ्यका हक, शिक्षाको हक, जातीय छुवाछुत विरुद्धको हक हुँदा हुँदा अघि भनिहाल्नु धारा 40 मा दलितको हक भनेर नेपालको मूल कानुनमा मौलिक अधिकारको रूपमा, फन्डामेन्टल राइटको रूपमा व्यवस्था गरेको छ।
नेपालको संविधानले दलित समुदायको हक सुनिश्चित गरे पनि सामाजिक रूपान्तरणको लागि निरन्तर प्रयास आवश्यक रहेको निष्कर्ष कार्यक्रमको छ। कोहलपुर नगरपालिकाले यस्ता कार्यक्रमहरूलाई नियमित बनाउने र दलित समुदायको उत्थानको लागि बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाएको छ। क्यामेरामा रुद्रनाथ शुक्लाका साथमा नवीन नेपाली, एनटिभि कोहलपुर।
लामो समयदेखि नेपाली समाजको विकासको गतिलाई रोकेर राखेको जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि राज्यका विभिन्न निकायबाट प्रशस्त कार्यक्रमहरू भएका छन्। अब विभेद अन्त्यका लागि के गर्न सकिएला भनेर भन्ने विषयमा हामीले दलित अधिकार कर्मीहरूको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
सजिलै जाँदैन, यसको लागि राज्यले धेरै गर्नुपर्छ। समाजका हरेक सचेत नागरिकले, समाजका हरेक अगुवाई गर्ने व्यक्तिहरूले यो कुरालाई प्रशिक्षित गर्न सकेन भनेदेखि सजिलै जाँदैन, हट्दैन यो।
यसको लागि चाहिँ एकदम चाहिँ सर्वप्रथममा चाहिँ नगरमा चाहिँ घोषणा हुनुपर्छ। यो चाहिँ नगरमा भन्दा पनि हामीले कोहलपुर नगरपालिकाबाट चाहिँ सुरुवात भयो भनेपछि यो चाहिँ हामी चाहिँ बाजा गाजाको चाहिँ सम्मान गर्नेछौँ।
हाम्रो अधिकार के छ र त्यो अधिकार पाउनको लागि के गर्नुपर्छ, यति मात्र नलेज भए पनि कतिपय कुराहरू हुन्छ नि, हजुरहरूको अधिकार कसैले ला भनेर दिँदैन, त्यो अधिकार त आफूले माग्ने नपाए खोज्ने नै हो।
यति चाहिँ शैक्षिक जमात तयार भइसकेको मानवीय चाहिँ बौद्धिकतामा यस्तो हुनु राम्रो कुरो होइन। यस्तो भइरहने अवस्था चाहिँ सिर्जना देखिन्छ र अब यसलाई हुनु हुँदैन, यस्तो रहनु हुँदैन। सबलाई समान व्यवहार गर्नुपर्छ, सबै चाहिँ नि स्वच्छन्द रूपमा मानवीय हैसियतले अगाडि बढ्नुपर्छ, सबैमा राम्रो व्यवहार हुनुपर्छ।
नेपाल र नेपालीहरू सबै यही देशका नागरिकहरू, नेपालीहरू, चाहे त्यो जुनसुकै जात वर्ग समुदायको रहोस्, त्यो नेपालको संविधान अन्तर्गत नेपालको संवैधानिक अधिकारलाई सुस्पष्ट रूपमा मनन गर्न पाउनुपर्छ भनेर नेपालको संविधानले अवलम्बन गरेको।
छ र जातपात छुवाछुत रहित समुदायको परिकल्पना, समाजको परिकल्पना पनि गरेका छ।
अहिले त त्यो देख्दाखेरि हामीमा अहिले धेरै चाहिँ सुधार भएको छ यो समस्या भन्ने कुरामा छु, तर धेरै कुराहरू सुधार भएको छैन।
नेपालमा पनि धेरै कानुनहरू बनिसकेका छन्। तपाईँको 2068 संशोधन 2075 होइन, अनि दलित आयोग 2078, यी कानुनहरू बने तापनि यो माथि मात्रै सीमित भयो। अब यसमा के छ भने सबैभन्दा त हामीले ग्रास लेभलमै, भुइँ लेभल भन्ने हुन्छ नि, भुइँ लेभलमा नै यस्ता कार्यक्रमहरू हामीले दलित सम्बन्धी कार्यक्रम गर्दा पनि त्यसमा पनि लगभग अरू समुदायलाई नै बढी मात्रामा राखेर, दलित समुदाय नभएर अरू क्षेत्री बाहुन समुदाय राखेर त्यस्ता कार्यक्रम गऱ्यौँ भने अलि राम्रो पनि हुन्छ।
समाजमा सहभागिता सबै होइन, महिला पुरुष जाति सबै जातिलाई समेटिने तरिकाले र सबै वर्गलाई समेट्ने तरिकाले कार्यक्रमहरू लियो भने अलिकति भनौँ उहाँहरूको समायोजन सहज हुन सक्छ भन्ने लाग्छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र, अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुद्ध जन्मस्थल भ्रमणमा आएका पर्यटकहरूलाई सुविधा दिने उद्देश्यले लुम्बिनी ल्याइएका 5वटा बिजुली बस लामो समयदेखि अलपत्र परेका छन्। 2 साता अघि संस्कृति तथा पर्यटन मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार ती बस काठमाडौँ लैजाने तयारी भएको थियो। उक्त निर्णयबारे प्रधानमन्त्री कार्यालयले हिजो चासो दिएपछि बस रोकिएका हुन्। 2 साता अघि मन्त्रालयले सचिव स्तरीय निर्णय गराएर लुम्बिनी विकास कोष अन्तर्गत रहेका बस नागरिक उड्डयन प्राधिकरणमा पठाउने प्रक्रिया थालिएको थियो। तर प्रधानमन्त्री कार्यालयका एक अधिकारीले फोन गरेर बसबारे चासो राख्दै लुम्बिनीमै चलाउने व्यवस्था गर्न निर्देशन दिएपछि बस काठमाडौँ पठाउने प्रक्रिया रोकिएको कोषका सदस्य सचिव दीपक श्रेष्ठले जानकारी दिनुभयो। त्यसअघि बस र भ्यान काठमाडौँ पठाउन लागेको जानकारी पाएपछि लुम्बिनी सांस्कृतिक नगरपालिकाका युवा अर्जुन कुर्मी र सकिल अहमद खाले कोषका सदस्य सचिव श्रेष्ठलाई निर्णय कार्यान्वयन नगर्न भन्दै सोमबार ज्ञापन पत्र बुझाएका थिए। लुम्बिनीलाई विभिन्न बुद्धस्थल तिलौराकोट, रामग्राम र देवदहसँग जोड्न र त्यहाँ आवतजावतका लागि सजिलो बनाउन बस सञ्चालन गर्न पठाइएको थियो। राष्ट्रिय प्राकृतिक संरक्षण कोष बर्दियाले डल्फिन संरक्षणका लागि सक्रिय पहल थालेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका लालमटिया, पत्थरबोझी, सतीघाट, कर्णाली चिसापानी क्षेत्र तथा मोहना नदी हुँदै कर्णालीमा मिसिने क्षेत्रमा डल्फिन देखिन थालेपछि संरक्षण अभियानलाई तीव्रता दिएको हो। कोषले समुदाय स्तरमा डल्फिन संरक्षण समिति गठन गर्ने, समितिका पदाधिकारीलाई डल्फिन सम्बन्धी ज्ञान र सिप प्रदान गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको जनाएको छ।
संरक्षण अभियानलाई प्रभावकारी बनाउन स्थानीय समुदायको सहभागिता अभिवृद्धि गर्ने लक्ष्य राखिएको छ। यसले जैविक विविधताको दृष्टिले उक्त क्षेत्रको महत्व अझ बढाएको संरक्षणकर्मीहरूको भनाइ छ। गत वर्ष गरिएको गणना अनुसार मोहना नदी हुँदै कर्णालीमा मिसिने क्षेत्र बच्चासहित 52वटा डल्फिन रहेको राष्ट्रिय प्राकृतिक संरक्षण कोषका प्रमुख अजित तुम्बा हाम्फेले जानकारी दिनुभयो। समुदाय स्तरमा संरक्षण समिति गठन गरी तिनको क्षमता अभिवृद्धि गर्न तालिम समेत सञ्चालन गरिएको छ। डल्फिन संरक्षणका लागि जनचेतना अभिवृद्धि, अवैध माछा मार्ने कार्य नियन्त्रण तथा नदी प्रणालीको संरक्षण आवश्यक रहेको बताइएको छ। कपिलवस्तुमा गिद्ध संरक्षण सङ्कटमा परेको छ। सरोकारवालाहरूले गिद्धको घट्दो संख्याप्रति चिन्ता व्यक्त गर्दै विषादी प्रयोग र वासस्थान अभावलाई प्रमुख कारण औल्याएका छन् र तत्काल प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिएका छन्।
कपिलवस्तुमा गिद्ध संरक्षण अहिले गम्भीर चुनौतीका रूपमा देखा परेको छ। हालै सम्पन्न एक अन्तर्क्रिया कार्यक्रममा सरोकारवाला निकायहरूले गिद्धको घट्दो संख्याप्रति चिन्ता व्यक्त गर्दै तत्काल प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिएका छन्। नेपाल पंक्षी संरक्षण संघ काठमाडौँको आयोजना तथा नेपाल पारा भेटेरिनरी एन्ड लाइभ स्टक एसोसिएसनको सह आयोजनामा सम्पन्न उक्त कार्यक्रममा तिलौराकोट साझेदारी वन व्यवस्थापन समूहले समन्वय गरेको थियो। कार्यक्रममा विज्ञहरूले गिद्धको संख्या घट्नुमा विषादीको प्रयोग र उपयुक्त वासस्थानको अभाव प्रमुख कारण रहेको औल्याएका छन्। अन्तर्राष्ट्रिय संस्थाहरू आरएसपीबी, बर्डलाइफ इन्टरनेसनलको समेत सहयोग रहेको उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधि तथा संरक्षणकर्मीहरूले कपिलवस्तुलाई गिद्ध सुरक्षित क्षेत्रका रूपमा विकास गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, सामुदायिक वनका प्रतिनिधि तथा वातावरणविदहरूको उल्लेखनीय सहभागिता रहेको थियो। यस्तै बर्ड कन्जर्भेसन नेपालका परियोजना अधिकृत भूपाल नेपालीले पछिल्लो समय गिद्धको संख्यामा आएको तीव्र गिरावट चिन्ताजनक रहेको बताउनुभयो। उहाँले करिब एक महिना अघि कपिलवस्तुकै क्षेत्रमा विष हालिएको सिनोका कारण 9वटा अति सङ्कटापन्न गिद्ध, डङ्गर र हिमाली प्रजाति मरेका थिए। कुकुर वा अन्य जनावर मार्न प्रयोग गरिने विषले अप्रत्यक्ष रूपमा गिद्धहरूलाई मारिरहेको उल्लेख गर्दै यसलाई गिद्ध संरक्षणको प्रमुख चुनौतीका रूपमा औल्याउनुभयो।
तर एक महिना अगाडि चाहिँ यहाँ चाहिँ सिनोमा कसैले विष हालिदिएको रहेछ। अनि त्यसमा हालिदिएपछि 9वटा अति सङ्कटापन्न अवस्थामा रहेका गिद्धहरू, जस्तै डङ्गर प्रजातिका गिद्धहरू र केही हिमाली प्रजातिका गिद्धहरू पनि यहाँ 9वटा मरेको देखियो। यसले गर्दा यहाँ आम समुदायका मानिसहरूलाई पनि यो गिद्ध संरक्षणको बारेमा भनौँ विषमा त्यो कुकुरहरूमा विष प्रयोग गर्नु हुँदैन भन्ने बारेमा जानकारी गराउने उद्देश्य र गिद्ध संरक्षणमा टेवा पुग्ने उद्देश्यले यहाँ सबै आम समुदायलाई चाहिँ जानकारी गराउँदै स्थानीय सरकार सबैले पनि यसलाई चासोको रूपमा लिएर गिद्ध संरक्षण कार्यमा टेवा पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको हो।
कार्यक्रममा नगरपालिका, वडा कार्यालय तथा तिलौराकोट सामुदायिक वनका प्रतिनिधिहरूले गिद्ध संरक्षणमा सामूहिक प्रतिबद्धता जनाएका छन्। गिद्धलाई प्रकृतिको कुचिकार मानिने भएकाले यसको अभावले पारिस्थितिक प्रणालीमा असन्तुलन आउने चेतावनी समेत दिएको छ। कार्यक्रममा सहभागीहरूले सिनोमा विष हाल्नु गिद्धको अस्तित्वमाथि सीधा प्रहार भएको उल्लेख गर्दै स्थानीय सरकारसँग सहकार्य गरी जनचेतना अभिवृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। यस कार्यक्रमले गिद्ध संरक्षणका लागि स्थानीय स्तरमै नीतिगत तथा व्यावहारिक सुधार ल्याउने अपेक्षा गरिएको छ। वासुदेव वर्मा, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कपिलवस्तु।
2042 सालदेखि चर्चामा रहेको सुदूरपश्चिमको बहुप्रतीक्षित सेती राजमार्ग अझै पूर्ण हुन सकेको छैन। दशकौं बितिसक्दा पनि निर्माण कार्य अधुरै रहँदा स्थानीयवासी निराश बनेका छन्। यद्यपि पछिल्लो समय केही खण्डमा कामले गति लिएको देखिन्छ।
करिब 359 किलोमिटर लम्बाइको सेती राजमार्गलाई दुई खण्डमा विभाजन गरेर निर्माण कार्य अघि बढाइएको छ। दक्षिण खण्ड अन्तर्गत कैलालीदेखि डोटी अछाम हुँदै बाजुरासम्म सडक निर्माण भइरहेको छ। यस खण्डमा हालसम्म करिब 136 किलोमिटर क्षेत्रमा ट्र्याक खुलिसकेको छ भने केही स्थानमा ग्राभेल पुल निर्माण र कालोपत्रीको काम समेत सुरु गरिएको छ। बाउनिया ठुलीगाड खण्डमा ट्र्याक पूर्ण रूपमा खुलिसकेको छ भने डोटी क्षेत्रमा करिब 40 किलोमिटरमा ट्र्याक खोल्ने काम जारी छ। त्यस्तै कैलालीको दुर्गौलीलाई जिरो पोइन्ट मानेर प्रतापपुरसम्म सडक निर्माण भइरहेको छ। दुर्गौलीदेखि बौनियासम्म 3वटा ठेक्का कम्पनी मार्फत कालोपत्रीको काम अगाडि बढाइएको छ।
गरिखर राम्रै होस्, पिच हुन अझ 1-2 वर्ष लाग्ने हो अरे भन्नुहुन्छ। 1-2 वर्षमा भए पनि हाम्रो बाटो राम्रो हुनु पर्यो, हामीलाई सुविधा त्यही छ।
छिटो गर्नु पर्ने थियो। अनि चाहिँ त्यो कुलो सुला सब भट्काइदिए। अब किसान मान्छे त हामी पानी चाहिन्छ, अब त्यो कुलो पनि बनाइदियो भन्छौँ। तपाईँको जग्गा 1 इन्च पनि बढी दिन्नौँ, माटो पनि दिन्नौँ भन्छ।
दुर्गौली प्रतापपुर खण्ड अन्तर्गत 10 किलोमिटर सडक निर्माणका लागि 31 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यसैगरी प्रतापपुरको 10 किलोमिटरदेखि 12.5 किलोमिटरसम्मको खण्डका लागि 6 करोड रुपियाँ विनियोजन गरिएको थियो। बाँकी खण्ड करिब 25 करोड लागतमा निर्माण भइरहेको छ। उता उत्तर खण्ड अन्तर्गत बझाङ हुँदै ताक्लाकोट जोड्ने सडक निर्माण भने सुस्त गतिमा अघि बढिरहेको छ। भौगोलिक कठिनाइका कारण हालसम्म करिब 76 किलोमिटर क्षेत्रमा मात्र ट्र्याक खुल्न सकेको छ। दुर्गौलीदेखि प्रतापपुरसम्मको केही खण्डमा हाल वाल कलभर्ट लगायत संरचना निर्माण भइरहेका छन्। निर्माण कम्पनीले यस वर्ष माटो भराई तथा ग्राभेल हाल्ने काम सम्पन्न गरी आगामी वर्ष कालोपत्रे गर्ने योजना बनाएको छ।
यो वर्ष हामीले पिच गर्ने हामीले योजना छैन। अहिले त नेचुरल कम्प्याक्सनको लागि हामी छोडिदिन्छौँ। अनि कम्प्याक्ट भइसकेपछि अहिले नै पिच गर्दा त कम्प्याक्सन प्रपर पुग्दैन क्या। बेसिक कामहरू सकाएर पिचको लागि अर्को वर्षको प्लानिङ गरेर अर्को वर्ष कम्प्लिट हुन्छ।
दशकौंदेखि सुदूरपश्चिमका नागरिकले पर्खिरहेको सेती राजमार्गले केही गति लिए पनि पूर्णता कहिले पाउने भन्ने अझै अन्यलमै छ। बहुप्रतिष्ठित यो आयोजना सम्पन्न हुने समय निश्चित नहुँदा स्थानीयमा अन्यल र निराशा दुवै बढिरहेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दार्चुलाको ओसिलबाट गोकुलेश्वरतर्फ गुडिरहेको जीप सल्ले शिखर नगरपालिका 4 ओसिल क्षेत्रमा दुर्घटना हुँदा त्यसमा सवार दुईजना सरकारी कर्मचारीको घटनास्थलमै मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार दुर्घटनामा परी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय दार्चुलामा कार्यरत इन्जिनियर मनिषा चन्द र वरिष्ठ प्रशासकीय अधिकृत भरत बहादुर तितराको घटनास्थलमै मृत्यु भएको हो। कामको सिलसिलामा उहाँहरू काडापारीबाट ओसिलतर्फ जानुभएको जनाइएको छ। दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। घाइतेहरूको गोकुलेश्वर स्थित गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको छ। लगातार 2 दिन उच्च अङ्कले घटेको शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.70 अङ्कले बढेर 2851.09 बिन्दुमा पुगेको छ। नयाँ सरकार गठनपछिको दुई कारोबार दिनमै नेप्से 118 अङ्कले घटेको थियो। आज म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सूचक बढेकोमा उत्पादन तथा प्रशोधन समूहको सूचक 1.94% उकालो लागेको छ। आज 195वटा कम्पनीको सेयर घटेकोमा 63वटाको बढेको छ। यस्तै 9वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 12 अर्ब 96 करोडको कारोबार भएकोमा आज 339वटा कम्पनीका 2 करोड 79 लाख किता सेयर 11 अर्ब 11 करोड रुपियाँमा किनबेच भएको छ।
कर्णाली प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिवमा नियुक्त भएका रविन्द्र चन्दले आजदेखि औपचारिक रूपमा पदभार सम्हाल्नु भएको छ। पदभार ग्रहणसँगै उहाँले प्रदेशका खेलकुद पूर्वाधार विकास तथा गतिविधि सञ्चालनलाई तीव्रता दिने बताउनु भएको छ। प्रादेशिक रङ्गशालाभित्र रहेको सदस्य सचिवको कार्यशालामा आयोजित कार्यक्रमपछि चन्दले दुई महत्त्वपूर्ण निर्णयमा हस्ताक्षर गर्नुभएको छ। प्रदेश रङ्गशाला निर्माण कार्य सम्पन्न गरी निर्माण व्यवसायबाट हस्तान्तरण गराउने तथा सञ्चालनका लागि आवश्यक कार्यविधि तयार गर्ने निर्णय गरिएको छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता विगतमा पटक पटक स्थगित हुँदै आएको सन्दर्भमा उहाँले अब संघीय सरकार र प्रदेश खेलकुद परिषद दुवै संरचना पूर्ण भइसकेकाले संघीय सरकारले मिति तय गरेपछि तोकिएकै समयमा प्रतियोगिता सम्पन्न हुने गरी तयारी अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने संघीय सांसदसँग प्रधानमन्त्रीको छलफल। दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम अघि बढाउने प्रतिबद्धता। लुम्बिनीमा विपद प्रतिकार योजना 2083 बनाउन कार्यदल गठन। योजना बनाउँदा प्राकृतिक सम्पदाको संरक्षणलाई प्राथमिकतामा राख्न जोड। पर्यटकका लागि लुम्बिनीमा ल्याइएका विद्युतीय बस लामो समयदेखि अलपत्र। प्रधानमन्त्री कार्यालयको चासोपछि बस काठमाडौँ लैजाने प्रक्रिया रोकियो। स्थानीयको सक्रियतामा बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका नदी क्षेत्रमा रहेका डल्फिन संरक्षण थालियो। अवैध माछा मार्ने कार्य पनि बन्द। र दार्चुलामा जीप दुर्घटनामा परी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका दुई कर्मचारीको मृत्यु, घाइते 4 जनाको उपचार जारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।